Hello hello hello, good evening and दर्शन नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई भन्न चाहन्छु। आज भने असार महिनाको ठ्याक्कै 12 गते रहेको छ र आज पनि हामीले एकदम धेरै काम गरेका छौँ। हिजो तपाईँहरूले देख्नुभयो, हिजो मेसिभ रूपमा बृहत काम भएको थियो र आज पनि फेरि हामीले काम गरेका छौँ। बिहानैदेखि श्रमदाताहरू उपस्थिति रहेर उहाँहरूले धेरै काम गर्नुभयो भने म चाहिँ बेलुकी पख मात्र आएको हुँ, किनकि विविध कारणले गर्दाखेरि आज म बिहानै चाहिँ आउन पाइनँ। यद्यपि आज भने धेरै काम भएको छ। यो मुनिको ढलानको काम भएको छ भने यहाँबाट माथि अलिकति बाँकी रहेको लाई त्यहाँनिर सबैलाई सर्टिङ गरिसकेर माथिसम्म जहाँ कि स्वस्तिका चोकसम्म पुर्याइएको छ, आज छोकाइएको छ। किनकि स्वस्तिका चोकभन्दा मुनि खानेपानी व्यवस्थापन बोर्डको स्वस्तिका ट्याङ्कको काम त अस्ति नै गरिएको थियो, जुन विवाद चर्किँदै गरेर तपाईँले देख्नुभएको थियो। अब ती विवादहरू विवाद रहेनन्, ती विवादहरू अपवादको रूपमा मात्रै रहन पर्छ। देश विकासका लागि, पौरखी श्रमदाताहरूका लागि र पौरख गर्नका लागि अथवा यो देशको समृद्धि चोक चोकबाट गल्ली गल्लीबाट सुरुवात हुनुपर्दछ र सुरु भइसकेको छ। हामीले जहिले पनि अर्काको मुख ताकेर म सक्दिनँ भनेर हुँदैन भनेर बसेको कारणले गर्दा केही नभएको हो। अब केही हुनुपर्छ, केही हुन्छ, केही हुनेछ हाम्रो भविष्यका लागि। यसरी हामीले काम गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। थुप्रै थुप्रै श्रमदाताहरू आज पनि पाल्नु भएको थियो र बेलुकी पख चाहिँ अलिक हम्मेमै भएको थियो, किनकि हिजोको जस्तो धेरै मानिस थिएन। आज 100 जनाको हारेरीमा मात्रै श्रमदाताहरू उपस्थित रहनु भएको थियो। कहिल्यै नथाक्ने श्रमदाताहरू यो देश निर्माणका लागि र हाम्रा बालबालिकाका भविष्य निर्माणका लागि र परिवर्तन हाम्रै पालामा देखिनका लागि मनमा हुटुटी, छातीभित्र यो देशको माया र माटोको धुलोको सुगन्ध बोकेर त्यसलाई अत्तरको रूपमा त्यसको सुगन्धहरूलाई मनन गर्दै अगाडि बढिरहेको श्रमदाताहरूले काम गरिराख्नु भएको छ। हर दिन आएर यत्तिका धेरै पसिना बगाइरहनु हुने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूप्रति हार्दिक नमन। साँच्चै नै यो एउटा महायुद्धभन्दा फरक नपर्ला, किनकि हतियार सहितको युद्धले रगत बगाउँछ, विनाश गर्छ, तर तिनै हतियारहरूलाई हतियार बन्ने चाहिँ चिजहरूबाट औजार बनाएर रगतको ठाउँमा पसिना बगाइरहेको छ। पसिना नबगाएसम्म हुनेवाला केही पनि छैन, देशमा कुनै विकास र परिवर्तन केही आउँदैन भने निष्कर्षका साथमा यी कामहरू भइरहेका छन्। यत्तिका धेरै काम तपाईँहरूले देख्ने भएको छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 10 मा पर्ने यो नारायण चोकदेखि उकालो र स्वस्तिका चोकसम्मको अथवा यो नारायण पथको काम चर्चाको शिखरमा रह्यो। यसले लिएका उथल पुथल, यसले लिएका तरङ्ग अन्तरङ्गहरूका बारेमा धेरै म वर्णन त गर्न चाहन्न, किनकि यसका बारेमा पत्र पत्र हरेक सत्रहरू तपाईँहरूलाई थाहा भएको हो। यो चर्चाको शिखरमा उत्तिकै रह्यो र यसले चर्चा पाउनुका साथसाथै यो यति राम्रो बाटो, यति राम्रो ड्रेन बनेको छ। आशा गरौँ यो बाटो पनि उत्तिकै उत्कृष्ट र उत्तिकै क्वालिटी, उत्तिकै क्वान्टिटीका साथमा बन्नेछ र यो बाटो साँच्चै नै सम्झना लायक बन्नेछ, एउटा ऐतिहासिक पनि बन्नेछ भन्ने लाग्छ। यसरी यहाँका सम्पूर्ण उपभोक्ता भनौँ या जनताहरू पनि उपस्थिति रहेर सबै कामहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँनिरका स्थानीयहरू हुन त यी ठुल्ठुला बिल्डिङहरू देखिराख्नु भएको छ। लाहुरे बस्ती भएको कारणले गर्दा, लाहुरे गाउँ भएको कारणले गर्दा, लाहुरेको सहर भएको कारणले गर्दा यहाँका मानिसहरू अहिले युकेतिर बसोबास गर्नुभएको छ अथवा विदेशतिर रहनुभएको छ। यद्यपि पनि यो ठाउँमा रहनुभएका जे जति हुनुहुन्छ उहाँहरूले भौतिक रूपमा आएर फिजिकल्ली कामहरू गर्नुभएको छ भने, साथ दिनुभएको छ भने बाहिर रहनुभएकाहरूले भौतिक रूपमै साथ सहयोगहरू गर्नुभएको छ, उत्साह र प्रेरणाहरू हौसलाहरू भर्नुभएको छ। ती त धेरै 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 छन् उहाँहरूले गर्नुभएको यसरी काम। आज हामीले ड्रेनको यो साइडको ढलान के अरे आरसिसीको काम चाहिँ सकिएको म यहाँहरूलाई जानकारी गराउँदछु। र भोलि भने यहाँ मुनिको यो थोरै रहेको भाग, जस्तै आज हामीले ढलान गरौँ, यो मुनिको चाहिँ पिसिसी ढलान, मुनिको बेस ढलान गर्न बाँकी छ। यो थोरै तपाईँले त्यहाँसम्म देख्नुभएको छ। यहाँसम्म सकिए पछाडि अब हाम्रो ड्रेन लगभग लगभग सकियो भन्दा नि फरक पर्दैन, किनकि थोरै कामहरू छ। र मेयर साहबले आह्वान गरे अनुसार भोलि फेरि श्रमदान हुनेछ यहाँनिर।
तर आज थोरै मिस्त्रीहरू मात्रै भनिएकोमा पनि यत्तिका धेरै श्रमदाताहरू आएर यत्तिका धेरै कामहरू निप्टाइसकिएको छ। तपाईँहरूले विभिन्न मिडिया पोर्टलहरूबाट, युट्युब च्यानलहरूबाट तपाईँहरूले देखिसक्नु भएकै छ। साँच्चै नै हामी गर्व गर्न लायक मान्छेहरूको भिडमा छौँ भन्नेमा खुसी महसुस हुन्छ। र भोलिको हाम्रो काम चाहिँ यहीँनिर हुनेछ र भोलि अलिकति यो बेस ढलानको काम हुनेछ भने हाम्रो अर्को भनेको तल स्ल्याबका सटिङको कामहरू हुनेछ। त्यस पछाडि भनेको यो खाल्डाहरू जो देखिराख्नु भएको छ, हाम्रो यतापट्टि एक्सेस माटोहरू छ, ती माटोहरूलाई सबै यो काप कापमा लगाएर यसलाई फुलफिल गर्ने र बाटो पूर्ण रूपमा फराकिलो भएर सञ्चालन हुने चाहिँ यहाँ देखिन्छ। अहिले हामीले राखेका यी सामानहरूले, यी माटाका ढिस्कोहरूले यहाँनिर केही चाहिँ अप्ठ्याराहरू त परेको छ, तर ती अप्ठ्याराहरूलाई अब सजिलो बनाउनेतर्फ लागि छ। साँच्चै नै सुरुवात गर्दाखेरि कहिले बर्सातले प्राकृतिक रूपमा चाहिँ भनेको हामीलाई विपद जस्तै बनाएको थियो त कहिले अलिकति अप्ठ्यारो थिए। अब यो नारायण पथको लागि अब हामीलाई प्राकृतिक रूपमा वर्षाको कारणले अथवा अन्य कुनै कारणले विपद पर्नेवाला छैन, किनकि आज हामीले सिद्ध्याइसकेका छौँ। अहिले पनि आकाश खुल्ला छ, निलो आकाश तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ आज अबबाट चाहिँ हामीले यहाँ हाई रिस्क हामीसँग छैन, थोरै रिस्क छन् भोलिको लागि अलिकति, तर त्यसलाई जसरी पनि हामीले साइड गर्न सकिन्छ। र धेरै श्रमदाताहरूले आफूले लिएको दायित्व, आफूले गर्दै आएको यो दायित्वलाई पनि एउटा कसरी पुग्ने भन्ने आत्म मतलब चिन्तन थियो, जन जनले चिन्ता गरेको थियो। सायद यहाँनिर बजेटले श्रमदाता बिना भनौँ न हाजिरा लगाएर काम गरेको भएदेखि 10 बजेभन्दा अझै ढिलो उपस्थिति भएर 5 बजेभन्दा अलिकति अगाडि जाँदा चाहिँ खुसी हुने दिनहरू थिए होलान्। तर श्रमदाताहरू टोटली फर फ्री भएको हुनाले उहाँहरू छिट्टै आएर बेलुकीसम्म बस्ने गर्दछन्। यति बेला हामी झमक्कै भइसकेको छ मानवजीहरू, रात निकै परिसकेको छ। यति बेला चाहिँ सम्म पनि रहनु भएको छ। हिजो पनि हामी लगभग 8 बजेसम्म रहेका थियौँ। तपाईँहरूले स्थानीयहरूले पनि ठुलो राम्रो धेरै कोअपरेसन गर्नुभएको छ। उहाँहरूले पनि चिसोको व्यवस्था, पानीको व्यवस्था, चाउचाउ खाजाहरूको व्यवस्था, महीहरूको व्यवस्था लगायतका थुप्रै व्यवस्थाहरू उहाँहरूले पनि गर्नुभएको छ। साँच्चै नै उहाँहरूले पनि धेरै कोअपरेसन गर्नुभएको छ। र उहाँहरूले श्रमदाताहरूले काम गरेको उहाँहरूकै सामने, उहाँहरूकै अगाडि यति धेरै पसिना बगाएको देख्दाखेरि साँच्चै नै उहाँहरूलाई पनि कतिपय त श्रमदानमा कहिले नजानुभएका महानुभावहरू हुनुहुन्थ्यो, नचाहेर भनौँ या नभ्याएर भनौँ अथवा त्यस्तै त्यस्तै कारणले गर्दाखेरि, तर अहिले उहाँहरूले यति धेरै एप्रिसिएट गर्नुहुन्छ, हामी पनि अत्यन्तै खुसी छौँ। र अब भने श्रमदाताहरू फर्किने क्रम जारी रहेको छ। सबै सबै मानवहरूलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। Thank you so much for watching Dharan. See you tomorrow with new video. Bye bye.